कृपया एकचोटि यता मात्रै ध्यान केन्द्रित गरिदिनु होला। कारण यति मात्रै छ कि भोलिका दिनहरूमा कस्ता थिए र कस्ता हुनेछन् कलाकार, मात्र त्यसको लागि हामीले एउटा भिडियो रेकर्ड गर्दैछौँ। किनभने अहिले हामी बिना कुनै इन्स्ट्रुमेन्ट होइन, कुनै पनि केही पनि छैन, यहाँ मान्छेहरूको हल्ला मात्रै छ। यो हल्लाको बिचमा जुन मान्छेले आवाज मिसाउन सक्छ त्यही मान्छे भोलि बिहान स्टेजमा उभिन सक्छ। यसको लागि नै हामीले यहाँ यसरी यस्तो ठाउँमा राखेको। अन्यथा हामीसँग यति क्यापेसिटी छ कि हामी योभन्दा पनि राम्रो, मतलब एउटा साउन्ड प्रुफ जहाँ कसैको पनि हल्ला नहुने ठाउँमा पनि हामीले गर्न सक्थ्यौँ। यहाँ गर्नको एउटा मात्रै उद्देश्य छ कि जुन मान्छेले हल्लाको बिचमा पनि आफ्नो प्रतिभा देखाउन सक्छ त्यही मान्छेले भोलि स्टेजमा निर्धक्क भएर नडराइकन आफ्नो प्रतिभा देखाउन सक्छ। धन्यवाद। अब म तपाईँहरूलाई यही आवाजमै केन्द्रित गराउँछु, मिठो आवाजमा केन्द्रित गराउँछु। र त्यही लास्ट अडिसन, हाम्रो छुटेको अडिसनमा आवाज मिसाउन छुट्नु भएको लक्ष्मण सुनारजीलाई यतिखेर स्टेजमा निम्ताउँछु। लक्ष्मण भाइ, प्लिज आफ्नो आवाज मिसाइदिनु हुन अनुरोध गर्छु।
सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु यस नेपाल कला सांस्कृतिक मञ्चलाई, जसले गर्दा म अहिले आएर यहाँसम्म अडियो लाइभ सरी भोइस टेस्ट गर्न पाउँदा अति नै खुसी व्यक्त गर्न चाहन्छु नेपाल कला सांस्कृतिक मञ्चलाई। र यहाँसम्म आउनुको लागि मलाई कृष्ण कुमार दादाले धेरै साथ दिनुभएको छ, उहाँलाई पनि सम्झिन चाहेँ। र यति भन्दै अहिले चाहिँ म आफ्नो प्रस्तुति दिन चाहन्छु, स्वीकार दिनुहोला। रुँदा रुँदै लैसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो, लाइसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो।
Thank you भाइ। तपाईँले यो गीत कहाँ?
एकदमै कलाकारहरूलाई मात्रै पेस गर्छौँ, यहाँहरूले पनि सुन्न अति नै आवश्यक छ। भोलिका दिनहरूमा कस्ता कलाकारले पर्फर्मेन्स गर्छन् तपाईँहरूको अगाडि होइन, तपाईँ स्टेजकै सामने, र त्यसको लागि पनि तपाईँहरूले एकचोटि यहाँ सुन्नुपर्ने हुन्छ। र हामीलाई स्पेसली स्पोन्सरको रूपमा चाहिँ नेपाल यो चौतारी रेस्टुरेन्टले हामीलाई बहुत ठुलो साथ र सपोर्ट गरेको छ। त्यसको लागि चौतारी रेस्टुरेन्टलाई धेरै धेरै धन्यवाद र एकचोटि ताली दिनु होला। स्पेसली फर चौतारी रेस्टुरेन्ट र हामीले मिडिया पार्टनरको रूपमा बोहरा इन्टरटेनमेन्ट चुनेका छौँ। सो स्वयं मैले नै ह्यान्डल गरेको छु र मलाई सपोर्ट गर्ने नेपाल कला सांस्कृतिक मञ्चलाई धेरै धेरै धन्यवाद। र यतिखेर आवाज मिसाउँ, मिठो गीत गाउन, आफ्नो प्रस्तुति राख्न, आफ्नो भोइस यहाँनिर जजको अगाडि टेस्ट गराउनको लागि भन्नुपर्छ। प्रदीप भण्डारीजी, यहाँलाई विनम्र अनुरोध गर्दछु, आफ्नो मिठो आवाज मिसाइदिनु होला।
हजुर, सम्पूर्णलाई नमस्ते गर्न चाहन्छु र विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु कला सांस्कृतिक मञ्चलाई आज यहाँ आएर आफ्नो जानी नजानी भए पनि प्रतिभा देखाउने मौका दिनुभयो, त्यसको लागि। पहिलोपल्ट आएको छु गाउनलाई, धन्यवाद छ उपस्थित पाउनलाई। आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नभोली नभोली। आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नभोली नभोली। हजुर, यति नै।
अच्छा, तपाईँले एउटा चाहिँ चिरो आवाज।
नभेटेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खल्ली मन पेट। नभेटेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खली मन पेट।
Thank you, thank you.
धन्यवाद प्रदीप भण्डारीज्यू, फर्स्ट बिट अनि सोलो बिट दुइटै बिटमा यहाँले गाइसक्नु भएको छ र पक्कै पनि जजहरूले पनि नोटिफिकेसन गरिरहनु भएको छ कसले के कस्तो गर्दै हुनुहुन्छ र यहाँहरूको प्रतिभा यहाँहरूको योग्यता अनुसार यहाँलाई गुरु मिल्छ। पक्कै पनि यहाँले जति कमी कमजोरीहरू यहाँ देखिएको छन् योभन्दा अर्को हाम्रो जब ठुलो स्टेजहरूमा जान्छ हामी हरेक प्रोग्रामहरू अलिकति माल्लो स्तरमा नै गर्नेछौँ। अहिले हामी यहाँ छौँ भने हाम्रो अर्को स्टेज भिन्दै हुनेछ र त्यसपछिको हाम्रो फाइनल स्टेज भिन्दै हुनेछ सायद, होइन? हामी चाहिँ अलग अलग स्टेजमा गर्नेछौँ। सो अलग अलग स्टेजमा यहाँहरूको प्रतिभा अलग अलग हिसाबले निखारित आउँदै फाइनलिस्ट जो हाम्रो फाइनलिस्ट हुनेछन् पक्कै पनि कोही भन्दा कम हुने छैनन्। युएमा जति पनि कलाकारहरू छन् सायद उनीहरूको एउटा बराबरी गर्न सक्ने क्यापासिटी हुनेछ भन्ने एकदमै आशा र अपेक्षा गरेका छु। हाम्रो जज र सरी हाम्रो मेन्टरहरूबाट मैले यो अपेक्षा गरेको छु कि जसलाई पनि यहाँले एउटा ट्रेनिङ दिनुहुन्छ र उहाँलाई एकदम ठुलो प्लेटफर्ममा त हुनुहुन्छ नै र एकदमै सफलता बनाउनुहुन्छ भन्ने एकदमै आशा र अपेक्षा गरेको छु। धन्यवाद, धन्यवाद फेरि पनि प्रदीप भण्डारीज्यू। र अब यतिखेर पनि अर्को आवाज पक्कै मिसाइहालौँ होइन, र कृपया अब म फेरि यहाँ मिठो आवाज मिसाउनको लागि को को हुनुहुन्छ, दिपा गैरेजी हुनुहुन्छ, उहाँलाई विनम्र अनुरोध गर्दछु स्टेजसम्म आइदिनु हुन। दिपा गैरेज्यू, दिपा गैरेज्यूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि कोसिस हो होइन, कसैको पनि मन हो, मन यति चाँडै स्टेजमा कतिपय मान्छेहरू कसले हेरिरहेको छ त्यस्तो अवस्थामा गाउन म स्वयंलाई पनि डर लाग्छ। झन्डै मैले 12वटा एल्बममा गीत गाइसकेँ, मलाई पनि स्टेजमा जाँदाखेरि माइक थरथर काम्छ भनेपछि उहाँहरू भनेको एउटा नयाँ प्रतिभा हो। यही नयाँ प्रतिभालाई ट्यालेन्ट गराउँदै हामी तपाईँहरूको माझमा प्रस्तुत राख्नेछौँ। धन्यवाद छ फेरि पनि दिपा गैरेज्यूलाई आफ्नो जस्तो कोसिस गर्नुभएकोमा। हामी आवाज मिसाउँछौँ।
अल्लाहलाई
आज यो चौतारी रेस्टुरेन्टले हामीलाई यति समय दिएको छ, फेरि पनि चौतारी रेस्टुरेन्टलाई धन्यवाद टक्राउँदै हामी आवाज मिसाउँछौँ। फेरि सीता कार्कीजी, कृपया सीता कार्कीजीको हुनुहुन्छ आफ्नो आवाजको लागि आइदिनु न विनम्र अनुरोध।
तपाईँ घर कहाँ?
मेरो धनकुटा जिल्ला हो।
धनकुटाबाट हुनुहुन्छ तपाईँ। आज तपाईँले के लिएर आउनु भएको छ धनकुटाबाट?
हजुर,
धनकुटाबाट के ल्याउनु भएको छ?
धनकुटाबाट त अब विशेष गरेर अब कामको सिलसिलामा आएको हो। त्यसमा मध्ये पनि अब म चाहिँ हल्का गीत गाउन इन्ट्रेस्ट राख्छु।
ओके ओके
अहिलेसम्म खासै रेकर्डिङमा त्यति साह्रो नगरे पनि यहाँ आएपछि केही कलाकार साथीहरूसँग चाहिँ एउटा गाउने रमाउने मौका पाउँदा धेरै खुसी लागेको छ। र म आधुनिक गीतमा नि इन्ट्रेस्ट राख्छु र लोकगीतमा नि इन्ट्रेस्ट राख्छु।
ओके ओके,
र पहिले मलाई पश्चिमी गीतहरूमा त्यति आउँदैन थियो, तर अहिले यो ग्रुपहरूले गर्दाखेरि पूर्वे पश्चिमे दोहोरीहरू हल्का गाउँछु।
हजुर हजुर, ओके। हामी नेपाल कला सांस्कृतिक मञ्चले पूर्व मेची पश्चिम महाकाली, हामी सबै नेपाली, नेपालको पहिचान कला संस्कृतिको सम्मान भनेर त्यो मूल नारा लिएर बोकेर हिँडेका छौँ होइन। त्यस कारणले त्यो धनकुटादेखिको के नयाँ कुरा सुनाउनुहोस् त तपाईँले यो हाम्रो यो लोकदोहोरी प्रतिभाको खोजीमा।
नयाँ गीत।
दोहोरी गीत गाउन भनी यहाँसम्म आएको, दोहोरी गीत गाउन भनी यहाँसम्म आएको, दोहोरी गीत गाउन पाउँदा धेरै खुसी लागेको, भेटैमा भयो सोठीमा त्यो के छ नि समाचार, धरान धनकुटा भेटार सोठीमा ज्यू हुन्न नि घर बार। ए हा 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 हा।
साबास, धेरै राम्रो छ, जोरदार ताली होस् उहाँको लागि। अब तपाईँले अब एक्चुअल दोहोरी गीतको एउटा चाहिँ कुनै भाकामा गाउनुहोस् तपाईँले, पश्चिमेली गीत।
भेट भएको हामीको धेरै भयो, अझै भेट भो हेरेको हेरे भो, गलबन्दी ल्यौ बैना, गलबन्दी ल्यौ बैना, अझै टुङ्गो लगाइदियो, माया छ कि छैन।
Thank you, thank you so much.
धन्यवाद छ सीता कार्कीज्यू, पूर्वेली भाका सँगसँगै पश्चिमेली भाका पनि मिसाउनु भयो, एकदमै मिठो लाग्यो त्यो। पक्कै पनि यी भोइसहरूलाई फेरि निखाता गरेर तपाईँको सामुन्ने लिएर आउँछौँ र पक्कै पनि आवाज आगामी दिनहरूमा अझै मिठो आवाज यहाँले सुन्नुहुन्छ यहाँको। र यतिखेर भने ढिला नगरी अर्को आवाज मिसाइदिन्छौँ। टिका कणेलज्यू, कृपया आफ्नो आवाज मिसाउनमा विनम्र अनुरोध गर्दछु। टिका कणेलज्यू।
नमस्ते गर्न चाहन्छु। सर्वप्रथम त यस हाम्रो नेपाल कला सांस्कृतिक मञ्च युएले गर्न गइरहेको विशेष प्रोग्राममा म पनि यहाँसम्म उपस्थित भएर हजुरहरूको सामु यो अडिसनमा भाग लिन पाउँदा एकदम भित्री मनदेखि नै हजुरहरूलाई thank you so much भन्न चाहन्छु। मन मुटुदेखि नै आभार प्रकट गर्न चाहन्छु। र मेरो सर्वप्रथम त मेरो नाम हो टिका कँडेल। वाट्सएपको दुनियाँमा मलाई निशा कँडेल भनेर पनि चिन्न सक्नुहुन्छ। र खासै गीत गाउन त आउँदैन, त्यही पनि आफ्नो सानो गला र कलालाई यहाँ हजुरहरू समक्ष प्रस्फुटन गर्न गइराखेको छु। यता कता गल्ती भए पनि सुधार दिनुहोला भन्न पनि चाहन्छु। गीतबाटै सुरु। हे अडिसनमा आएकी छु भाग लिन, आज खुसी भएको छ, मन किन डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्न सकिन, ओलो हो कि पल्लो, आएकी छु भाग लिन आज मन खुसी छ, खै किन डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओलो हो कि पल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओलो हो कि पल्लो। हजुर नमस्ते।
धन्यवाद छ। मायाको गाउँ त चिने घर चिन्नै सकिन, बोलो कि पल्लो। एकदमै ठिकै छ, गीत गाएर जानु भइसक्यो होइन। अब फेरि फेरिका दिनहरूमा सायद उहाँको भोइसमा अझै निखारता आउनेछ र एकदम मिठो भाका गाउनुहुन्छ। धन्यवाद छ टिका कणेलजी।